तपाईले पनि आफ्नो मोबाइलमा कल आउँदाखेरि पछाडिको जुन फ्ल्यास लाइट हुन्छ नि, अनि त्यसपछि आएर अगाडिको डिस्प्ले स्क्रिनमा यस्तै खालको इफेक्ट राख्न चाहनुहुन्छ भने एकदमै सजिलो छ। तपाईको मोबाइलको मोडल अनुसार तपाईले सेटिङमा गएर मिलाउन सक्नुहुनेछ। अब त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङमा यहाँनिर क्लिक गर्नुहोस्। हो, सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर तल देख्न सक्नुहुनेछ डाइनामिक इफेक्ट्स, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर फर्स्ट अप्सनमा क्लिक गरेर यहाँनिर फर्स्ट अप्सनलाई अन गर्नुहोस्। त्यसपछि फेरि ब्याक गर्नुहोस्। त्यसपछि यहाँनिर सेकेन्ड अप्सनलाई पनि यहाँनिर तपाईले इन्कमिङ कल छ नि, यसलाई पनि तपाईले अन गरेर यहाँनिर लाइट इफेक्ट छ नि, यहाँनिर तपाईले अब चुज गर्न सक्नुहुनेछ कस्तो खालको इफेक्ट राख्न चाहनुहुन्छ। तपाईले यहाँबाट तीनवटा अप्सन रहेको छ, यसमा तपाईले मजाले चुज गरेर अब तपाईले कुन राख्ने त्यो नै यहाँनिर अप्लाई गर्नुभयो भने तपाईको फोन आउँदाखेरि यस्तै खालको इफेक्ट यस्तै कलरमा तपाईको फोनमा डिस्प्ले स्क्रिनमा लाइट बल्नेछ। अब फेरि तल जानुभयो भने फेरि अर्को अप्सन पाउनुहुनेछ, लास्टमा क्लिक गर्नुहोस्। त्यसपछि यो अप्सनलाई पनि अन गर्नुहोस्। यो अप्सनले फेरि के हुन्छ भने तपाईको पछाडिको जुन फ्ल्यास लाइट छ नि, त्यो तपाईको फोन आयो भने यस्तै खालको झिपी झिपी गर्छ। तपाईले पनि आफ्नो मोबाइलमा यो फिचर प्रयोग गर्न सक्नुहुनेछ।